नमस्ते, आज म तपाईलाई थाइल्यान्ड भिसाको न्यू रुलको बारेमा भनिदिनेछु। फर्स्टमा त यो मेरो पुरानै ट्राभलको डोमेन हो र केही लेआउटहरू चेन्ज गरेको छ। यहाँ तपाईँले यहाँ देख्नुहुन्छ, पहिले लेआउट र अहिलेको लेआउट धेरै फरक छ। र यहाँ तपाईँले भिजामा क्लिक गर्नु भने भिजा सेक्सनमा तपाईँले सपोज थाइल्यान्ड जानुभयो भने थाइल्यान्ड भिजा सेक्सनमा यसरी चाहिँ थुप्रै छ भिजाको क्याटेगोरीहरू। तपाईँले कुन कन्ट्रीको लागि चाहिने, नेपाली सिटिजनले थाइल्यान्ड एप्लाई गर्ने कि तपाईँ यहाँ हुनुहुन्छ अथवा बाहिर जहीँ पनि, तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने पनि एप्लाई गर्न सक्नुभयो, जहीँबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। हामी के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँले यहाँबाट प्रोसेस सेम हो। नेपाली सिटिजनले संसारभरि जहीँ हुँदा पनि थाइल्यान्ड जाँदाखेरि तपाईँले चाहिँ यो प्रोसेसहरू अप्टेन गर्नुपर्ने हुन्छ। सपोज मैले थाइल्यान्डमा क्लिक गरेँ। क्लिक गरेपछि तपाईँ यो पेजमा डाइरेक्ट रिडाइरेक्ट गरिदिन्छ। तपाईँले यहाँ भिजा टाइप छ, tourist, business, student, work, transit, केमा तपाईँले एप्लाई गर्ने हो त्यो अनुसारको तपाईँले यहाँ देखाएको छ। र यो जुन भिडियो बनाउँदैछु यो भिडियो तपाईँले यहाँ लेआउट हुन्छ, कसरी चाहिँ युज हुन्छ भनेर तपाईँले यहाँ देखाउँछ। त्यसै गरी टुरिस्टको छ। त्यसै गरी तल आउनु भने यहाँ स्टे पिरियड 60 डेज, जस्तै कि तपाईँले थाइल्यान्ड एप्लाई गर्दै हुनुहुन्छ भने सिङ्गल इन्ट्रीको लागि टोटल भ्यालिडिटी, जस्तै कि 3 महिनामा जहिले गए पनि भयो, तर तपाईँले स्टे पिरियड चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 60 डेज मात्रै तपाईँले बस्न पाउनुहुन्छ। अथवा मल्टिपल लिने 6 मन्थको भ्यालिडिटी हुन्छ र एकचोटि इन्ट्री र एक्जिट चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ 60 डेजको हुनुपर्छ। मल्टिपलमा जतिचोटि जाँदा नि भयो, तर म्याक्सिमम् स्टे एकचोटि स्टे गर्दाखेरि चाहिँ 60 डेज क्रस गर्नु चाहिँ भएन, चाहे सिङ्गलमा होस् चाहे मल्टिपलमा होस्, स्टे पिरियड चाहिँ 60 डेज नै हुन्छ पर। र सिङ्गल र मल्टिपल फी केही फरक छ। तपाईँले सिङ्गल होइन म डबल लिन्छु भने पाउनुभयो, ट्रिपल लिन्छु भने पाउनुभयो। जस्तै कि म थाइल्यान्ड गएँ, थाइल्यान्डबाट चाहिँ कम्बोडिया गएँ, कम्बोडिया फेरि रिटर्न ब्याकमा आउँछु भने डबल भयो, डबल इन्ट्रीको फी तपाईँले सोच्नुपर्छ, त्यो पनि गर्न सक्नुहुन्छ। अथवा फेरि म भियतनाम गएँ, भियतनामबाट फेरि रिटर्न आउनु पऱ्यो भने तेस्रो तिनचोटि इन्ट्री भयो। भनेपछि यदि दुईचोटिभन्दा बढी छ भने मल्टिपलै युज गर्नुहोस्, मल्टिपलै बेटर हुन्छ। नत्र भने के गर्नुहोस् भन्दाखेरि चाहिँ सिङ्गलै इन्ट्री गर्नुहोस्। सिङ्गल इन्ट्रीको लागि चाहिँ 60 डेजसम्म तपाईँको भ्यालिडिटी हुन्छ, तपाईँले बस्न पाउनुहुन्छ र 3 महिनाभित्र जहिले पनि गयो। र सपोज 3 महिना क्रस, सपोज 2 महिना मात्रै बाँकी छ अरे, भिजा तपाईँ निकाल्नुभयो, 3 महिनाको भ्यालिडिटी भयो, अनि चाहिँ 1 महिना मात्रै बाँकी छ भने तपाईँले 60 डेज बस्नु पाउन्न। एक्सपायरी भनेको 3 मन्थको भ्यालिडिटी जुन हुन्छ त्यस भनेपछि 3 महिना अथवा 60 डेज दुईटाको चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ अहिलेको प्रोसेसिङ टाइम भनेको चाहिँ तपाईँले पेमेन्ट गरिसकेपछि ग्लोबल आर्मीबाट भाउचर निकालेर लगेर तपाईँले एम्बेसीमा बुझाइसकेपछि 7 वर्किङ डेज मिनिमम लाग्छ तपाईँको सबमिसन टाइम। त्यही अनुसार तपाईँले चाहिँ आफ्नो प्लानिङ अथवा आइटिनरी तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ। अब रिक्वायर्ड डकुमेन्ट के त भन्दाखेरि पासपोर्ट चाहियो नै, पासपोर्ट तपाईँले म्यान्डेटरी भइहाल्यो। त्यसै गरी भिजा एप्लिकेसन अनलाइनै सबमिसन गर्नुपर्ने हुन्छ। अहिले तपाईँले फिजिकल्ली छैन, पहिले पहिले चाहिँ फिजिकल्ली थियो, अहिले चाहिँ अनलाइनै सबमिट गर्नुपर्ने हुन्छ। पासपोर्ट पनि तपाईँले अनलाइनै सबमिट गर्नुपर्ने हुन्छ। र नेसनलको जुन proof of residence in Nepal भनेर तपाईँले अनलाइनै सबमिट गर्दाखेरि चाहिँ एनआइडी होस् अथवा सिटिजनसिप होस्, सिटिजनसिप छ भने चाहिँ इङ्ग्लिसमा नोटराइज गर्नुहोस्, राष्ट्रिय परिचय पत्र छ भने चाहिँ नोटराइज गर्नु पर्दैन, त्यो इङ्ग्लिसमा हुँदै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई नोटराइज गर्नु पर्दैन। एनआइडी दिँदाखेरि तपाईँले बेटर भयो। त्यसै गरी 6 मन्थको ब्याङ्क स्टेटमेन्ट, एक दिन पनि तपाईँले 6 मन्थको भन्दा चाहिँ कम हुनु भएन, बरु बढी लानुहोस् मतलब हुँदैन। एकै दिन कम भयो भने तपाईँले के गर्छ भन्दाखेरि चाहिँ एप्लिकेसन तपाईँले फर्काइन्छ अथवा अनलाइनै तपाईँले के हुन्छ केही क्वारी तपाईँले सोध्न सक्छ, फेरि सबमिट गर भनेर सोध्न सक्छ। र यो गर्दाखेरि चाहिँ 6 मन्थको चाहिँ भ्यालिडिटी कतिले के सोध्नुहुन्छ भन्दाखेरि चाहिँ मैले भर्खरै 2 महिना एकाउन्ट खोलेको अनि कसरी चाहिँ 6 मन्थको स्टेटमेन्ट दिनु भन्दाखेरि त्यो चाहिँ पाउनुहुन्न। फेरि तपाईँको कम्तीमा ब्याङ्कमा खाता खोलेको 6 मन्थ चाहिँ हुनु पर्यो र तपाईँले ट्रान्जेक्सन नगरे पनि केही पनि फरक पर्दैन, ट्रान्जेक्सन छैन भने फरक पर्दैन। तर एन्डिङ ब्यालेन्स चाहिँ कति हुनुपर्छ त भन्यो भने यहाँ तपाईँले लेखिदिएको छ, जस्तै कि थाई बाट भनेपछि 80,000 NPR to 1 lakh छ भनेपछि 80,000 मिनिमम चाहियो। 80,000देखि माथि जति हाले पनि तपाईँलाई फरक पर्दैन। र यदि दुईजना हुन्छ भने चाहिँ फ्यामिली हुन्छ भने मल्टिप्लाई गर्दै जानुहोस्, तिनजना हुन्छ भने मल्टिप्लाई गर्दै जानुहोस्। तर यदि म एप्लाई गर्दैछु, म हस्बेन्ड हो, म वाइफको एप्लाई गर्दैछु भने एउटै स्टेटमेन्ट एप्लाई गर्न सक्नुहुन्छ, तर 80को ठाउँमा 1,60,000 इन्डिङ ब्यालेन्स लिनु पऱ्यो, 6 मन्थको स्टेटमेन्ट हुनु पऱ्यो र वडामा अथवा नगरपालिकामा जहाँ हुन्छ तपाईँले त्यो अनुसारको चाहिँ relationship certificate with photo verification भएको चाहिँ तपाईँले डकुमेन्ट एभिडेन्स दिनु पऱ्यो कि म यो श्रीमान अथवा श्रीमती छु, अथवा छोराछोरी छ भने छोराछोरीको पनि रिलेसन दिनु पऱ्यो। भनेपछि तपाईँले स्टेटमेन्ट चाहिँ एकैजनाको पनि दिन सक्नुभयो, त्यसमा प्रब्लम भएन। तर तपाईले रिलेसनसिप सर्टिफिकेट के गर्नुपर्छ भन्दाखेरि चाहिँ वडाबाट तपाईले दिनुपर्ने हुन्छ, त्यो भेरिफाई तपाईले गर्नुपर्ने हुन्छ र जति काउन्ट हुन्छ त्यति 80,000 ले मल्टिप्लाई गरेर तपाईले एन्डिङ ब्यालेन्स के गर्नुहोस् भन्दाखेरि चाहिँ राख्नुहोस्। र यही अनुसार तपाईले हेर्दाखेरि चाहिँ जस्तै कि ब्याङ्क स्टेटमेन्ट कुरा भयो हैन। अब पहिले पहिले के हुन्थ्यो भन्दाखेरि चाहिँ कन्फर्म एकोमोडेसन बुकिङ चाहिँदैन थियो अथवा होटल बुकिङ कन्फर्म चाहिँदैन थियो। अहिले एप्लाई गर्दाखेरि चाहिँ तपाईले होटल उनीहरूले डाइरेक्टली होटललाई इमेल पठाएर बुकिङ छ कि छैन भनेर कन्फर्म गराउँछ। त्यसले गर्दाखेरि चाहिँ पहिले जस्तो डमी थियो भने अहिले डमी युज नगर्नुहोस्। अहिले एकदमै चाहिँ तपाईँले कन्फर्म बुकिङ लिनुहोस्, होटल बुक गर्नुहोस्, बुक गरेर रिसिप्ट लिनुहोस् अनि रिसिप्ट लिइसकेपछि अनि त्यसपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ अनि मात्रै के गर्नुहोस् एप्लाई गर्नुहोस्। भनेपछि डमीबाट अहिले तपाईँले एप्लाई गर्ने प्रयास नगर्नुहोस्। त्यसै गरी ट्राभल आइटिनरी तपाईँले कहाँ जाँदै हुन्छ, कति दिनको लागि जाँदै हुन्छ, 4 दिनको लागि, 5 दिनको लागि, 6 दिनको लागि, ब्याङ्कक, पटिया, थाइल्यान्ड कहाँ कहाँ घुम्नुहुन्छ तपाईँले त्यो अनुसारको ट्राभल आइटिनरी बनाउनुहोस्। अर्को भनेको चाहिँ कन्फर्म एयर टिकट, यो भनेको चाहिँ पिएनआरै चेक हुन्छ, तपाईँले पिएनआर नै चेक हुन्छ र पिएनआर चेक भइसकेपछि यदि एक्टिभ पिएनआर छ भने भिसा एप्रुभ गर्छ, एक्टिभ कन्फर्म एकोमोडेसन छ भने एप्रुभ गर्छ, आइटिनरी ठिक छ भने एप्रुभ गर्छ, होइन भने के गर्छ भने तपाईँको भिजा अहिले धेरै थाइल्यान्डको भिजा के गरिरहेछ भन्दाखेरि चाहिँ रिजेक्ट गरिरहेछ। भनेपछि यो कुराहरू तपाईँले के गर्नु पर्यो भन्दा एकदमै ध्यान दिनु पर्यो र एप्लाई गर्नुभन्दा अगाडि जुन अनलाइन सबमिसन फर्म छ तपाईँले आफै एप्लाई गर्दाखेरि चाहिँ यो क्लिक गर्नु भने तपाईँले चाहिँ त्यहाँ लगइन गरेर तपाईँले जान सक्नुहुन्छ। यो अनुसार तपाईँले एप्लाई आफैले गर्न सक्नुभयो। त्यसै गरी हेर्ने भने भिजा फी, तपाईँले भिजा फी जस्तै कि सबभन्दा सुरुमा त यो क्लिक गरेर अनलाइन फर्म भर्नुहोस्, जति छ सबै कुराहरू रेडी पार्नुहोस्, एट्याच गर्नलाई तपाईँले राख्नुहोस् सबै डकुमेन्टहरू, होटल बुकिङ राख्नुहोस्, त्यसै गरी टिकट बुकिङको तपाईँले कन्फर्म गर्नुहोस्, राष्ट्रिय परिचयपत्र राख्नुहोस्, फोटो रेडी गर्नुहोस्, अनि त्यसपछि अनि एप्लिकेसन अनि पासपोर्ट स्क्यान रेडी गर्नुहोस्, अनि एप्लिकेसन रेडी गर्नुहोस्। यहाँबाट एप्लिकेसन रेडी गरिसकेपछि एप्लिकेसन सबै सबमिट भइसकेपछि तपाईँले क्युआर जेनेरेट हुन्छ। त्यो क्युआर लिएर तपाईँले ब्याङ्क जानुहोस्। यो कुन ब्याङ्क जानुहोस् भन्दाखेरि ग्लोबल आइएमई ब्याङ्क जानुहोस्। क्युआर लिएर ग्लोबल आइएमई ब्याङ्क जानु भने त्यहाँ म्यानेजर चेक बनाइन्छ उसले, र त्यो म्यानेजर चेक लिएर कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि चाहिँ फेरि त्यो अनि यो एम्बेसी जुन लोकेसन छ यो महाराजगञ्ज, त्यो एम्बेसीमा गएर तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। र यो सबमिट गरेपछि मात्रै तपाईँले के पाउनुहुन्छ त भन्दाखेरि चाहिँ अनि त्यसपछि 7 डेजभित्रमा तपाईँले अनलाइनै के आउँछ भन्दाखेरि चाहिँ डिसिजन आउँछ अथवा अनलाइनै भिजा आउँछ, तपाईँले जानु पर्दैन फेरिपल्ट। भनेको मतलब फर्स्टमा चाहिँ यी डकुमेन्टहरू रेडी गर्नुहोस्। डकुमेन्ट रेडी गरेपछि यहाँ क्लिक गरेर अनलाइन फर्म भर्नुहोस्। अनलाइन फर्म भरेपछि क्युआर जेनेरेट हुन्छ, क्युआर लिनुहोस्। क्युआर आइसकेपछि त्यसपछि ग्लोबल आइएमई जानुहोस् र भिजा फी तपाईँले त्यहाँ म्यानेजर चेक बनाउनुहोस् र त्यो म्यानेजर चेक, क्युआर अनि पासपोर्टको कपी लिएर कहाँ जानुहोस् भन्दाखेरि चाहिँ यो एम्बेसीमा गएर तपाईँले चाहिँ एप्लाई गर्न अथवा सबमिसन गर्न जानुहोस्। सबमिसन गरिसकेपछि त्यही अनलाइनमै सबै कुराहरू, केही क्वारिजहरू सोध्ने के गर्ने तपाईँले अनलाइनमै सबै कुराहरू आउँछ। र भिजा आइसकेपछि टिकट हुँदै हुन्छ, काटिसक्नु भएको हुन्छ, एकोमोडेसन होटल बुक भइसकेको हुन्छ, सबै कुरो रेडी हुन्छ भने जानुभन्दा अगाडि के गर्नुहोस् भन्दाखेरि एराइभल कार्ड तपाईँले भर्नुपर्ने हुन्छ। 3 दिन अगाडि यो सबमिसन गर्नुपर्ने हुन्छ। यो एराइभल कार्ड तपाईँले यहाँबाट क्लिक गर्नु भने यो एराइभल कार्ड तपाईँले नभरिकन नजानुहोस्। एराइभल कार्ड भऱ्यो भने तपाईँले इमिग्रेसनमा प्रब्लम हुँदैन, सबै कुरो यहाँ इन्क्लुड हुन्छ, भिजा हुँदै हुन्छ। अनि त्यसपछि जाँदाखेरि मेनली भनेको तपाईँले टिकट सिकट सबै भइसकेपछि ब्याङ्कमा जानुहोस्। ब्याङ्कमा गइसकेपछि ट्राभल कार्ड अथवा क्यास चाहिने हो, कार्ड चाहिने त्यो कार्ड लिनुहोस्। अनि त्यो कार्ड लिएपछि अनि त्यसपछि ट्राभल कार्ड भरेर अनि चाहिँ कहाँ जानुहोस् भन्दाखेरि चाहिँ एम्बेसीमा तपाईँले जानुहोस्। हस् त, आजलाई यति नै, यो भिडियो यति नै। नमस्ते।